राष्ट्रिय नीति 2069 यो चाहिँ नेपाल सरकार र मन्त्री परिषदबाट चाहिँ स्वीकृत भएको हो हैन। बालबालिका राष्ट्रको कर्णधार हुन्। आजका बालबालिका नै मुलुकका भविष्यका नीति निर्माता हुन्छन्। उचित शिक्षा, पालन पोषण र अवसर दिई बालबालिकाहरूलाई आज जति योग्य बनाउन सकिन्छ भविष्यमा त्यति नै देशले उचित नेतृत्व पाउने सम्भावना हुन्छ। वास्तवमा बालबालिका भनेका अर्काको सहारामा बाँच्नुपर्ने अपरिपक्व व्यक्ति हुन्। उनीहरू आफ्नो हित अहितका बारेमा सोच्नै सक्दैनन्। यसैको नाजायज फाइदा लिई बालबालिका प्रति धेरै प्रकारका दुर्व्यवहारहरू भइरहेका हुन सक्छन्। उनीहरूलाई अर्काको पालन पोषण र स्याहार सम्भारको आवश्यकता एकदमै पर्छ। बालबालिकाको पालन पोषण, स्याहार, विकास, संरक्षणको प्राथमिक दायित्व भने बाबुआमा र संरक्षक नै हो। साथै बालबालिकालाई जन्मनु अघि, जन्मेपछि उचित स्याहार, पालन पोषण, शिक्षा दिई उनीहरूको हक अधिकारको संरक्षण गरी योग्य नागरिक बनाउनु सम्बन्धित सबैको दायित्व पनि हो। अब संयुक्त राष्ट्र सङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई सेप्टेम्बर 14, 1990मा अनुमोदन गरेर नेपालले बालबालिकाको विकास, बाल अधिकारको संरक्षण र बाल सहभागिता जस्ता विषयमा आफ्नो अन्तर्राष्ट्रिय प्रतिबद्धता प्रकट गरेको छ। यस्तै गरी नेपालले बालबालिकाको बेचबिखन, बाल वेश्यावृत्ति तथा बाल अश्लील चित्रण विरुद्ध व्यवस्था भएको बाल अधिकार सम्बन्धी महासन्धिको स्वैच्छिक प्रोटोकल 2000लाई 2006मा अनुमोदन गरेर बालबालिकालाई सो कार्यमा नलगाउने र सशस्त्र द्वन्द्वमा बालबालिकाको प्रयोग तथा संलग्नता विरुद्ध व्यवस्था भएको बाल अधिकार सम्बन्धी महासन्धिको स्वैच्छिक प्रोटोकल 2000लाई फेरि 2007मा अनुमोदन गरेर सशस्त्र द्वन्द्वमा बालबालिकालाई संलग्न नलगाउने दायित्व लिएको छ। यसमा अतिरिक्त नेपालले निष्कृष्ट प्रकारका बाल श्रम उन्मूलन सम्बन्धी ILO महासन्धि 1999 लगायतका सन्धिलाई समेत अनुमोदन गरिसकेको छ। नेपालको आन्तरिक संविधान 2063मा बालकको संरक्षण, सशक्तिकरण र विकासको लागि कानुनद्वारा विशेष व्यवस्था गर्न सक्ने व्यवस्था गरिएको छ। त्यस्तै निःशुल्क शिक्षा पाउने र प्रत्येक बालबालिकालाई आफ्नो पहिचान तथा नामको हक हुने व्यवस्था गरिएको छ। प्रत्येक बालबालिकालाई पालन पोषण, आधारभूत स्वास्थ्य र सामाजिक सुरक्षा प्राप्त हुने र प्रत्येक बालबालिकालाई शारीरिक, मानसिक वा अन्य कुनै पनि किसिमको शोषण विरुद्धको हक प्राप्त हुने व्यवस्था पनि संविधानमा गरिएको छ। संविधान अनुसार कुनै पनि नाबालकलाई कुनै कल कारखाना, खानी वा यस्तै अन्य कुनै जोखिमपूर्ण काममा लगाउन वा सेना प्रहरी द्वन्द्वमा प्रयोग गर्न पाइने छैन। र नेपालमा बालबालिकाको हक हितको संरक्षणको निमित्त बालबालिका सम्बन्धी ऐन 2048 र बालबालिका सम्बन्धी नियमावली 2051 पनि कार्यान्वयनमा आएका छन्। त्यस्तै बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 तथा बाल श्रम न्यायको क्षेत्रमा छिट्टै बाल श्रमको क्षेत्रमा नियमित गर्ने नियमावली 2062 बनेका छन् र 2063 सालमा बाल न्यायको क्षेत्रमा छुट्टै बाल न्याय कार्यविधि अघि तपाईँको 2051 पनि कार्यान्वयनमा आएका छन्। त्यस्तै र बाल श्रम निषेध र नियमित गर्ने यो 2056 तथा बाल श्रम निषेध र नियमित गर्ने नियमावली 2062 र 2063 सालमा बाल न्यायको क्षेत्रमा छुट्टै बाल न्याय कार्यविधि नियमावली 2063 कार्यान्वयनमा पनि आइसकेको छ। एकातिर ती ऐन नियमावलीहरूमा नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा गरेको प्रतिबद्धता अनुकूलका सम्पूर्ण प्रावधानहरू रहन सकेका छैनन् भने अर्कोतिर बालबालिका सम्बन्धी प्रश्न नीति बिना बनेका ती ऐन र नियमावलीको कार्यान्वयन पनि सन्तोषजनक हुन सकेको छैन। यसरी बालबालिका हक अधिकारको सम्बन्धमा नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिबद्धता व्यक्त गरेको नेपालको आन्तरिक संविधान 2063मा बालबालिकाको हक सम्बन्धमा संवैधानिक व्यवस्था भएको र बालबालिकाको सम्बन्धमा कानुनहरू बनी कार्यान्वयनमा रहेको भए तापनि हालसम्म नेपालमा छुट्टै बालबालिका सम्बन्धी नीति भने बनेको पाइँदैन। यस पृष्ठभूमिमा नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा गरेको प्रतिबद्धता पुरा गर्न र बालबालिकाको क्षेत्रमा देखाएका समस्या समाधान गर्न नेपाल सर्वप्रथम यो बालबालिका सम्बन्धी राष्ट्रिय नीति 2069 जारी गरेको छ। यस नीतिको माध्यमबाट बालबालिकाको सर्वोत्तम हितको लागि बालबालिका सम्बन्धी ऐन नियमअनुसार सुधार गर्ने र विभिन्न निकायको बालबालिका सम्बन्धी कार्यक्रममा एकरूपता आउने, ऐन नियमको प्रभावकारी कार्यान्वयन हुने र बालबालिकाको हक हितसँग सम्बन्धित संस्थाको सुदृढीकरण हुने अपेक्षा गरेको छ। अर्को छ विकासको प्रयास। बालबालिकाको हक हितको संरक्षण, बालबालिकाको विकास र संरक्षणका लागि माथि उल्लेख भए बमोजिम विभिन्न ऐन नियमहरू बनाई कार्यान्वयन गरिएका छन्। आवधिक योजनामा बालबालिका सम्बन्धी नीति तथा कार्यक्रमलाई स्थान दिई बाल अधिकारको विषयलाई कल्याणकारी अवधारणाबाट अधिकारमुखी अवधारणामा रूपान्तरित गरेको छ। नेपाल सरकारले बाल अधिकारका मुख्य विषयहरू बाल बचाउ, संरक्षण र विकास सम्बन्धी विषयमा केन्द्रित भई बालबालिका र विकासको लागि 10 वर्षीय राष्ट्रिय कार्ययोजना तयार गरी लागू गरेको छ। बालगृहमा रहने बालबालिकाको हकको हितको संरक्षण गर्ने बालगृह सञ्चालन सम्बन्धी न्यूनतम मापदण्ड बनाई लागू गरिएको छ। महिला विकास विभागलाई महिला तथा बालबालिका विभाग र महिला विकास कार्यालयलाई महिला तथा बालबालिका कार्यालयमा रूपान्तरित गरी बालबालिका सम्बन्धी विषयहरू पनि हेर्ने गरी जिम्मेवारी प्रदान गरिएको छ। बाल अधिकार र बाल संरक्षणको सवालमा केन्द्रमा केन्द्रीय बाल कल्याण समिति र 75 जिल्लामा, अहिले चाहिँ 77 जिल्ला भएको छ है, 75 जिल्लामा बाल कल्याण समितिले केन्द्र बिन्दुका रूपमा गरिसकेका छन्। बाल न्याय समन्वय समितिले बाल न्यायको क्षेत्रमा कार्य भने गरिरहेको छ। प्रत्येक जिल्लामा जिल्ला बाल संरक्षण समिति र गाउँ स्तरीय बाल संरक्षण नीति जस्ता संस्थागत व्यवस्था पनि गरिसकेका छन्। बाल अधिकार र विकासको विषय केवल महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयसँग मात्र सम्बन्धित नभई स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, श्रम मन्त्रालय, स्थानीय विकास मन्त्रालय जस्ता निकायसँग पनि सम्बन्धित विषय हो। ती मन्त्रालयबाट पनि यस विषयमा थुप्रै प्रयासहरू भएका छन्। बाल संरक्षण निर्मूलन सम्बन्धी राष्ट्रिय गुरु योजना, सबैको लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना 2060 देखि 2075 यसका उदाहरण हुन्। सरकारले बालबालिकालाई औपचारिक र अनौपचारिक शिक्षा निःशुल्क तथा कम शुल्कमा प्रदान गर्दै आएको छ। गरिब, अपाङ्ग, दलित सहितका छोराछोरी र छात्राको शिक्षामा पहुँच बढाउन छात्रावृत्ति लगायत छात्रावास, दिवाखाना, खाने तेल, विद्यालय पोसाक, निःशुल्क पाठ्यपुस्तक र शैक्षिक सामग्रीहरू प्रदान गरिसकेको छ। गाउँ स्तरसम्म स्वास्थ्य संस्थाहरूबाट निःशुल्क र कम शुल्कमा पोषण भिटामिनका साथै आधारभूत र अत्यावश्यक स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। खोप कार्यक्रम अभियानकै रूपमा सञ्चालन गरिँदै आएको छ। जन्म दर्ता र बाल अधिकारका बारेमा चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिसकेका छन्। वर्तमान स्थितिमा बालबालिकाको हक हितको संरक्षण र विकासको लागि विगतमा सञ्चालन गरिएका विभिन्न प्रयासहरूका बावजुद बालबालिकाको स्थितिमा आशातीत सुधार हुन नसकेको यथार्थ हामी सामु विद्यमानै छ। बालबालिकाको जन्मदर त न्यून रहेको भने शिशु मृत्युदर आशातीत स्वरूपमा घटाउन सकेको छैन। तर एक दशक लामो सशस्त्र द्वन्द्वको प्रभाव स्वरूप अपाङ्ग हुने, घाइते हुने र मानसिक पीडा र मनोवैज्ञानिक असर परेको बालबालिका प्रशस्तै छन्। घाइते हुने द्वन्द्वको कारणबाट 5000 जति बालबालिका अनाथ हुन पुगेका छन् भने 6 देखि 10 वर्षका बालबालिकाहरूको प्राथमिक विद्यालयमा भर्नाको दरमा बढिरहेको भए तापनि यिनमा छात्राको भर्ना दर तुलनात्मक रूपमा निकै कम छ। कतिपय गरिब र सीमान्तकृत समूहका बालबालिकाहरू शिक्षा पाउने अधिकारबाट वञ्चित छन्। बालबालिकाको विकास र कल्याणको लागि परिवार नै एकमात्र उपयुक्त प्रकृति वातावरण हो। तर ठुलो सङ्ख्याका बालबालिकाहरू विभिन्न कारणवश परिवारमा बसी हुर्कने अवसरबाट वञ्चित भइरहेका छन्। गरिब र पारिवारिक विखण्डनको कारण कतिपय बालबालिकाहरू सडकमा छन् र श्रम शोषणको शिकार भएका छन्। लाखौँ बालबालिकाले सरुवा रोग र निको नहुने रोगबाट ग्रसित भई ज्यान गुमाउनु परेको छ। समाजमा विद्यमान कुरीति र कुसंस्कारको कारण कतिपय बालबालिकाको सानै उमेरमा बालविवाह भएको छ। बाल सहभागिताको नाममा बालबालिकालाई अनावश्यक रूपमा सभा सम्मेलन तथा सेमिनारमा प्रयोग गर्ने प्रचलन बढिरहेको छ। यसबीचमा नेपालमा एक दशकसम्मको सशस्त्र द्वन्द्व अन्त्य भई शान्ति प्रक्रिया र संविधान निर्माण प्रक्रिया तार्किक निष्कर्षमा पुगिसकेको छ। अब राज्यको ध्यान समाजमा सदियौँदेखि पछाडि परेका वर्ष लगायत बालबालिकाको उत्थान र विकासमा केन्द्रित हुनुपर्ने आवश्यकता छ। यस सन्दर्भमा बालबालिकाको विकास र संरक्षणको लागि छुट्टै नीति बनाई देशको लागि सक्षम, प्रतिस्पर्धी र अनुशासित नागरिक तयार गर्नुपर्ने समय आएको छ। मुख्य समस्या र चुनौतीमा बालबालिका सम्बन्धी विषयले राष्ट्रिय प्राथमिकता नअपनाउनु र बालबालिका सम्बन्धी क्षेत्रमा कार्यरत संस्थाको संस्थागत क्षमता कमजोर हुनु र बालबालिका सम्बन्धी कार्यमा समन्वयको अभाव हुनु र उपलब्ध स्रोत र साधनको पर्याप्त उचित प्रयोग व्यवस्थापन हुन नसक्नु र बालबालिकाको विकास र संरक्षणका क्षेत्रमा देखिएका मुख्य समस्याहरू हुन्। देशमा विद्यमान गरिबीले पनि बालबालिकाका अधिकारको संरक्षण र उपयोगमा संरक्षण समस्या थपेको छ। देशको भौगोलिक अवस्थाले बालबालिकाका सम्बन्धी चेतना अभिवृद्धि गर्ने कार्यमा समस्या उत्पादन गरिरहेको छ। सीमित स्रोत र साधनको अत्याधिक उपयोग गरी बालबालिकाको हक अधिकारको संरक्षण गर्नु, बालबालिकाको विकास गर्नु र बाल सहभागिता अभिवृद्धि गर्नु आजको चुनौती हो। विद्यमान बालबालिकासँग सम्बन्धित ऐन नियमहरूको प्रभावकारी कार्यान्वयन गर्नु, बालबालिकालाई विभेद गर्न र बालबालिकाको विकासमा अवरोध सिर्जना गर्ने मौजुदा ऐन नियम, कुरीति र परम्परालाई समयानुकूल संशोधन, खारेज र सुधार गर्नु आजको अपरिहार्य आवश्यकता भएको छ। केन्द्रदेखि समुदायसम्म बाल अधिकार र बाल विकासप्रति संवेदनशील बनाई सबैमा उत्तरदायित्व र समावेशिताको बोध गराउनु पनि उत्तिकै आवश्यकता छ। बालबालिकाको क्षेत्रमा कार्यरत संस्थाको क्षमता वृद्धि गर्नु पनि एक चुनौती रूपमा रहेको छ। नीतिको आवश्यकता कति छ त भन्दा मुलुकमा ठुलो राजनीतिक परिवर्तन आएको छ। राजतन्त्रको अन्त्य भई गणतन्त्रको स्थापना भएको छ। संविधान सभाको ऐतिहासिक निर्वाचन सम्पन्न भई पहिलोपटक नेपाली जनता आफैले आफ्नो लागि संविधान लेख्ने कार्य भइरहेको छ। विभिन्न राजनीतिक पार्टी बीच भएको सहमति अनुरूप शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुग्न लागेको छ। मुलुकमा विकसित भएका यी राजनीतिक परिवर्तनसँगै बालबालिकाप्रतिको दृष्टिकोणमा पनि आमूल परिवर्तन भएको छ। हिजो बालबालिकाको कल्याणमा जोड दिँदै आएको आज बालबालिकाको अधिकारमा जोड दिन थालिएको छ। शैक्षिक क्षेत्रमा बालबालिकाप्रतिको नियन्त्रण र शारीरिक सजाय दिने जस्ता सोचाइ र भावनामा ठुलो परिवर्तन आएको छ। ती तमाम सोच विकास र परिवर्तनसँगै अन्तर्राष्ट्रिय जगतमा विकास भएका बालबालिकाका सम्बन्धी नवीनतम आयामलाई समेटी नेपालले बालबालिका सम्बन्धी विभिन्न सन्धिलाई अनुमोदन गरी व्यक्त गरेको प्रतिबद्धता अनुरूप एउटा यथार्थपरक र व्यावहारिक बालबालिका सम्बन्धी राष्ट्रिय नीति तथा तयार गरी लागू गर्ने आज अपरिहार्य कार्य भएको छ। जस्तो नीति दीर्घकालीन लक्ष्य छ। सरकारी निकाय, स्थानीय निकाय, अभिभावक, शिक्षक र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको समन्वयात्मक सहकार्यमा सबै वर्ग र समुदायका बालबालिकाहरूले बाल अधिकारको पूर्ण उपयोग गर्दै सक्षम र योग्य नागरिकको रूपमा व्यक्तित्व विकास गर्न सकिने वातावरणको सिर्जना गर्ने भन्ने कुरा छ। अब नीति प्रमुख उद्देश्यमा सबै किसिमका शारीरिक र मानसिक हिंसा, क्षति र वा दुर्व्यवहार परित्याग, उपेक्षा, शोषण वा यौन दुर्व्यवहारबाट बालबालिकालाई संरक्षण गर्ने, बालबालिका जन्मन अघि र जन्मेपछि उनीहरूलाई आवश्यक स्याहार, पोषण, सहयोग गर्ने र शिक्षा प्रदान गरी बालबालिकाको शारीरिक र मानसिक शैक्षिक विकास गर्ने भन्ने कुरा। अनि आफ्नो धारणा बनाउन सक्षम बालबालिकालाई निजसँग सम्बद्ध सबै विषयहरूमा आफ्नो विचार अभिव्यक्त गर्न पाउने अवसर दिई बाल सहभागिता अभिवृद्धि गर्ने, बालबालिकाप्रतिको विभेद अन्त्य गर्ने र बाल न्याय प्रणालीलाई सुदृढ गर्ने। अब नीतिमा उद्देश्य 7.1 सँग सम्बन्धित 7.1 सबै किसिमका शारीरिक वा मानसिक हिंसा, क्षति वा दुर्व्यवहार, उपेक्षा, शोषण एवं दुर्व्यवहारबाट बालबालिकालाई संरक्षण गर्ने, बालबालिकाको पहिचानको अधिकारलाई सुनिश्चित गर्ने एक उपायको रूपमा जन्म दर्ता लिइनेछ। नेपालको सिंहदरबारभित्र जन्मेका र व्यवहारिक मतलब सरहदभित्र जन्मेका र व्यवहारिक अवस्था फेला परेको कुनै पनि लिङ्गका बालबालिकालाई अनिवार्य रूपमा तुरुन्त जन्मदर्ता दिने व्यवस्था मिलाइनेछ। जन्मदर्ता प्रक्रियालाई सरल बनाइनेछ। जन्मदर्ता गर्ने कुनै कानुनी प्रावधान, कुनै प्रावधान, प्रक्रिया तथा जन्म दर्ताको महत्त्वबारे स्थानीय निकाय र अन्य सरकारवालासँग व्यक्ति वा संस्थाको चेतना जागरण गर्ने कार्यक्रम सञ्चालन गरिन्छ वा गरिनेछ।
विद्यालय भर्ना लगायतका अन्य कार्यक्रममा अनिवार्य जन्मदर्ता प्रमाणपत्र आवश्यक पर्ने व्यवस्था गरी जन्मदर्ता प्रमाणपत्रको दायरा बढाइनेछ। कुनै पनि सशस्त्र द्वन्द्वमा हुन सक्ने बालबालिकाको प्रयोगलाई कानुनद्वारा निषेधित दण्डनीय बनाइनेछ। विशेष गरी विद्यालय परिसरमा सशस्त्र द्वन्द्व लगाइएका राजनीतिक क्रियाकलाप निषेध गरिनेछ। द्वन्द्व प्रभावित बालबालिकाको उद्धार, उपचार, मनोसामाजिक विमर्श, सामाजिक तथा पारिवारिक पुनर्स्थापना लगायतका आवश्यक व्यवस्था गरिनेछ र तिनीहरूलाई लक्षित गरी राहत कार्यक्रममा सञ्चालन गरिनेछ। यस कार्यको लागि केन्द्रीय बाल कल्याण समिति र जिल्ला बाल कल्याण समितिलाई क्रियाशील गरिनेछ। बालबालिकामा सशस्त्र द्वन्द्वका प्रभावलाई न्यून गर्न समुदायदेखि राष्ट्रिय स्तरसम्म चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकाको यौन शोषण र उनीहरूमाथि हुने यौन दुर्व्यवहारलाई गम्भीर अपराधको रूपमा लिइनेछ। इन्टरनेट, इमेल, मोबाइल जस्ता विद्युतीय सेवा प्रायोजकले बाल यौन दुर्व्यवहार नहुने गरी एक सूचना प्रवाह गर्ने व्यवस्था गरिनेछ। आफ्नो बालबालिका वा आफ्नो संरक्षणमा रहे बसेका बालबालिकालाई कुनै किसिमको अपहेलना गर्न नपाउने कानुनी व्यवस्था गरिनेछ। जोखिममा परेका र सीमान्तकृत बालबालिकाको लागि तत्काल उद्धार र जोखिममा परेका सीमान्तकृत बालबालिकाको लागि राहत सेवा प्रदान गर्ने व्यवस्था गरिनेछ। जोखिममा परेका बालबालिकाको तुरुन्त उद्धार, राहत र पुनरुत्थानका लागि कोषको व्यवस्था गरी परिचालित गर्नेछ। बालबालिका उप हुने सबै प्रकारका शारीरिक र मानसिक दुर्व्यवहारलाई अपराध मानिनेछ। परिवार, शिक्षण संस्था र बालगृहले बालबालिकालाई शारीरिक, मानसिक र दुर्व्यवहार गर्न नपाइने व्यवस्था गरिनेछ। कुनै पनि प्रायोजनका लागि बालबालिकाको बेचबिखन र ओसार पसार गर्ने कार्यलाई रोकथाम गर्न थप प्रभावकारी उपाय अवलम्बन गर्नेछ। बेचबिखन र ओसार पसार उद्धारका लागि बालबालिकाको सुरक्षाको प्रत्याभूति तिनीहरूको परिवार वा समुदायमा पुनर्स्थापनाको व्यवस्था गरिनेछ। बालविवाह रोक्न सरकारी र विकासका साझेदार संस्थाहरूको सहकार्यमा समुदाय स्तरका सङ्घ संस्थाहरूलाई परिचालन गरिनेछ। बालविवाह विरुद्धको उजुरी सक्रियताका साथ लिन र कारवाही गर्ने व्यवस्था गरिनेछ। बालविवाह रोक्ने कार्यका लागि स्थानीय निकायलाई थप जिम्मेवारी दिइनेछ र बालबालिकालाई श्रमिक रूपमा प्रयोग गर्ने कार्यलाई निरुत्साहित गरिनेछ। बाल श्रम प्रयोगको अनुगमन गर्ने प्रणालीलाई सशक्त बनाइनेछ। यस कार्यका लागि श्रम तथा यातायात व्यवस्था मन्त्रालय, केन्द्रीय बाल कल्याण समिति, जिल्ला बाल कल्याण समिति तथा स्थानीय निकायहरूलाई परिचालन गरिनेछ। उद्धार गरिएका बाल श्रमिकको पारिवारिक तथा संस्थागत पुनर्स्थापनाका लागि आवश्यक कदम चालिनेछ र स्वास्थ्य सेवामा एचआइभी र एड्स सङ्क्रमित बालबालिकाको पहुँचलाई सहज बनाइनेछ। एचआइभी र एड्सबाट रोकथाम सुरक्षा उपायहरू, रक्त परीक्षण लगायत एचआइभी र एचआइभी शिक्षा सम्बन्धमा व्यापक चेतना अभिवृद्धि गर्ने व्यवस्था गरिनेछ। एचआइभी र एड्सबाट सङ्क्रमित तथा प्रभावित बालबालिकाको अभिलेख राख्ने व्यवस्था मिलाइनेछ। एचआइभी र एड्सबाट सङ्क्रमित तथा प्रभावित बालबालिकाका निम्ति स्वास्थ्य उपचार, पोषण लगायतका आधारभूत सेवा, पारिवारिक, सामुदायिक तथा संस्थागत पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिनेछ। एचआइभी र एड्स सङ्क्रमित बालबालिकाको पहिचान खोल्ने विवरणलाई गोप्य राख्ने व्यवस्था मिलाइनेछ। आमाबाट शिशुमा हुने एचआइभी एड्स सङ्क्रमण नियन्त्रण सम्बन्धी कार्यक्रम विस्तार गरिनेछ। शरणार्थी तथा कुनै पनि कारणले आन्तरिक रूपमा व्यवस्थापित भएका बालबालिकाको पहिचानको अधिकार सुनिश्चित गरी अभिलेख राख्ने व्यवस्था गरिनेछ। शरणार्थी तथा आन्तरिक रूपमा विस्थापित बालबालिकाका लागि आधारभूत सेवा सुविधामा पहुँचको सुनिश्चितको व्यवस्था मिलाइनेछ। अपाङ्गता भएका बालबालिकाको अभिलेख दुरुस्त गर्ने व्यवस्था मिलाइनेछ र अपाङ्गता हुन सक्ने कारण, रोकथामका उपाय र आवश्यकता हेरचाहका बारेमा चेतना जागरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। अपाङ्गता भएका बालबालिकाको निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ र शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सेवामा सहज पहुँचको व्यवस्था सुनिश्चित गरिनेछ। अपाङ्गताको प्रकृति अनुसार आवश्यक सहयोगी सामान, उपकरण तथा पुस्तक निःशुल्क रूपमा वा कर छुटमा आयात गर्ने व्यवस्था गरिनेछ। सार्वजनिक स्थल तथा भवनहरूमा सूचना तथा सञ्चारमा अतिरिक्त कार्यकलापमा अपाङ्गता भएका बालबालिकाको सरल र सहज पहुँच बढाउन आवश्यक पर्ने भौतिक सुविधा र संयन्त्रको विकास गरिनेछ। गम्भीर अवस्थाका अपाङ्गता भएका बालबालिकाको लागि आवासको व्यवस्था गरिनेछ। अपाङ्गता सशक्तिकरण गरी पुनर्स्थापना गर्न पुनर्स्थापना केन्द्रको व्यवस्था गरिनेछ। हाल सञ्चालनमा रहेका विशेष शिक्षा कार्यक्रमलाई सुधार गर्दै समावेशी शिक्षा सञ्चालन गरिनेछ, तर भौगोलिक विषमता र खास आवश्यकतालाई विचार गरी आवश्यक भएमा विशेष शिक्षा पनि सञ्चालन गर्न सकिने व्यवस्था गरिनेछ। मानसिक सन्तुलन गुमाइसकेका र परिवारले पालनपोषण तथा हेरचाह गर्न नसकेका बालबालिकाका विशेष सहयोग र हेरचाहको व्यवस्था गरिनेछ। बाबु र आमा दुवै नभई हेरचाह गर्ने कोही नभएका र बाबुमध्ये एक भए तापनि पालनपोषण गर्न सक्षम भएका नभएका वा परित्यक्त वा बेवारिसी बालबालिकाहरूको पहिचान गरी दुरुस्त अभिलेख राख्ने व्यवस्था गरिनेछ। बालबालिकाको आफ्नै आमा र बाबु नातेदारबाट हेरचाह गर्ने कार्य प्रवर्धन र गर्न परिवार सहयोग र वृत्ति फोस्टर केयर र व्यावसायिक तालिम, जीविकोपार्जन, पालनपोषण जस्ता क्रियाकलाप सञ्चालन गरिनेछ। बालगृह मार्फत गरिने संस्थागत स्याहारलाई अन्तिम विकल्पको रूपमा मात्र प्रवर्धन गरिनेछ र मौजुद बालगृह सञ्चालनको न्यूनतम मापदण्डलाई समायोजन सुधार गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। अब यहाँ धेरै कुराहरू यसरी नै उल्लेख गरेका छन्, मैले सबै धेरै कुराहरू पढिनँ। अर्को छ उद्देश्यसँग सम्बन्धित नीति भनेर पनि बनाइएको छ होइन। त्यही सँगसँगै अब उद्देश्यसँग सम्बन्धित नीतिमा अर्को छ, यसरी थप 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 उद्देश्य यति उद्देश्य यति भन्दै अब अर्को छ रणनीति छ। रणनीतिमा सबै किसिमका शारीरिक मानसिक हिंसा, क्षति वा दुर्व्यवहार, उपेक्षा, शोषण यौन दुर्व्यवहारबाट बाल्यकाललाई संरक्षण गर्ने भन्ने कुरा रणनीति पनि बनाइएको छ होइन। त्यतिखेर 2069 सालमा। त्यसपछि अब यी रणनीतिहरू अब विभिन्न रणनीतिहरू बनाउँदै आइएका छन् बनाउन त, तर रणनीति अनुसार कार्य भएका छन् कि छैनन् भन्ने कुरा पनि हो। अब संस्थागत व्यवस्था र क्षमता विकास छ। बाल न्याय सम्बन्धी मुद्दाको कारवाही र किनारा गर्न काठमाडौँ जिल्ला तत्काल बाल अदालत गठन गरी क्रमशः अन्य जिल्लामा बाल अदालत स्थापना गरिनेछ। छुट्टै बाल अदालत स्थापना नभएका जिल्लामा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको बालमैत्री बाल इजलासको व्यवस्था गर्दै लगिनेछ। र बालबालिकाको जन्म दर्ता गर्न स्थानीय पञ्जीकरण पञ्जकाधिकारी र केन्द्रीय पञ्जिकाधिकारी कार्यालयको सक्रियता वृद्धि गर्नेछ। जन्म दर्ता गर्न र परिवारविहीन, परित्यक्त र बेवारिसी बालबालिकाहरूको अभिलेख राख्ने कार्य समेतका लागि स्थानीय निकायको संस्थागत क्षमता विकास गर्नेछ र सडक बालबालिकाको उद्धार, पुनर्स्थापना र समाजीकरणमा का लागि जिल्ला बाल कल्याण समिति र नगरपालिकाको क्षमता वृद्धि गर्नेछ र केन्द्रीय बाल कल्याण समितिलाई राष्ट्रिय तहमा बाल अधिकारको विषयमा प्रभावकारी सुपरिवेक्षण र समन्वय गर्ने र स्थानीय तहका बाल अधिकार संरक्षण सम्बन्धी क्रियाकलापको समन्वय गर्ने र निकायका रूपमा सुदृढ गर्नेछ र केन्द्रीय बाल कल्याण समितिमा आवश्यक सङ्ख्यामा कानुनविद, सामाजिक कार्यकर्ता, समाजशास्त्री, मनोविज्ञान वेत्ता, सञ्चार विशेषज्ञ व्यवस्था गरिनेछ। यो नीतिको कार्यान्वयनको सवालमा सहयोग गर्ने केन्द्रीय बाल कल्याण समितिमा बाल अधिकार विज्ञहरूको एउटा समूह गठन गरिनेछ भनेर पनि छ। यहाँ धेरै कुराहरू इन्क्लुड छ। त्यसो अब नीतिको कार्यान्वयन छ। शिक्षा, स्वास्थ्य, महिला, बालबालिका तथा समाज कल्याण, श्रम तथा यातायात व्यवस्था, स्थानीय विकास जस्ता मन्त्रालयहरूको कार्यक्रममा बालबालिका सम्बन्धी कार्यक्रम थप्न र विस्तार गर्न जोड दिइनेछ। यी मन्त्रालय वा अन्तर्गतका निकायहरूबाट सञ्चालन गर्ने वा संयुक्त राष्ट्रसङ्घीय निकायहरू, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय एवं स्थानीय गैर सरकारी संस्थाबाट सञ्चालन गर्ने कार्यक्रमहरूबीच समन्वय गरी समय, श्रम र लागत घटाउने वा लाभान्वित बालबालिका र समुदाय बढाउने व्यवस्था गरिनेछ। बालबालिका सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने वा निकाय सङ्घ संस्थाहरूबीच कार्यगत क्षमता अभिवृद्धि गर्नको लागि सञ्जाल विकास गरिनेछ। सरकारी निकायहरू, मन्त्रालयहरू, विभागहरू, जिल्ला स्थित कार्यालयहरू, जिल्ला विकास समितिहरू, गाउँ विकास समितिहरू, नगरपालिकाका साथै उपभोक्ता समूहहरू र विकासका साझेदारहरूबीच कार्यक्रमको प्रकृति अनुसार सहकार्य तथा समन्वयात्मक कार्यशैली अवलम्बन गर्नेछ। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र केन्द्रीय बाल कल्याण समितिबाट केन्द्र स्तरमा मन्त्रालय, विभाग र विकासका साझेदारहरू स्वदेशी र विदेशी सँग कार्यक्रम तर्जुमा र कार्यान्वयनका लागि सहकार्य गर्नेछ। जिल्ला स्तरमा यी सवालहरूमा जिल्ला बाल कल्याण समिति र महिला तथा बालबालिका कार्यालयले नेतृत्वदायी र सहजकर्ता दुवैको भूमिका निर्वाह गर्नेछ। गाउँ विकास समिति तथा नगरपालिका स्तरमा उक्त निकायबाट बाल अधिकारको नीतिको कार्यान्वयन गर्नेछ। यस अतिरिक्त केन्द्रीय, जिल्ला र स्थानीय स्तरमा आवश्यकता अनुसार बालबालिका सम्बन्धी विषयवस्तुमा थप ध्यान दिनको लागि समितिहरूको गठन गरी कार्यक्रममा समन्वय गर्नेछ र कार्यक्रममा कार्यान्वयनमा जोड दिइनेछ भनेर छ। यसरी अनुगमन र मूल्याङ्कन भनेर राखिएको छ। अब अर्को कानुनी व्यवस्थामा सुधार भनेर छ। अब यस नीतिमा उल्लेखित प्रावधानहरूलाई शिक्षा ऐन, नियमावली, बालबालिका सम्बन्धी ऐन र नियमावली र कुनै पनि छुट्टै कानुन बनाई कानुनी स्वरूप प्रदान गरी कार्यान्वयन गर्नेछ भन्ने कुराहरू छ र नीतिको पुनरावलोकन तथा सुधार पनि गर्नेछ भनेर छ। प्रत्येक 5 वर्षमा नीति कार्यान्वयनको प्रभावकारिता, उपयुक्त र बाध्यताको स्वतन्त्र रूपमा मूल्याङ्कन गरी नीतिमा समसामयिक कुराहरू सुधार गर्नेछ भन्ने कुराहरू चाहिँ यति धेरै कुराहरू चाहिँ इन्क्लुड छन् होला। तर इन्क्लुड भए अनुसारको बालबालिकाले यी सबै नीतिअनुसार, राष्ट्रिय नीतिअनुसार चाहिँ उनीहरूको हक अधिकार पाएका छन् त? पक्कै पनि कमेन्ट गर्नुहोला। राष्ट्रिय।